हामीले अहिले परराष्ट्रले जतिसुकै उहाँहरूले कोसिस गरे तापनि हाम्रो घरको राजनीतिक परिस्थिति जबसम्म ठिक हुँदैन, स्थिर हुँदैन, एकमतले हुँदैन अनि थाहै हुँदैन, त्यहाँ जतिसुकै हामीले एकदम ठुल्ठुला कुरा गर्न खोजे पनि हामी कमजोरै ठहरिन्छौँ। त्यसकारण यतातिर पनि मलाई लाग्छ यसलाई एउटा राष्ट्रिय आवाज, राष्ट्रिय एकताको रूपमा हाम्रा पोलिसीहरूलाई लानको लागि पनि मन्त्रीजीले पहल गर्नुहुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा म आफ्नो तर्फबाट मन्त्रीजीलाई के आग्रह गर्न चाहन्छु भनेदेखि म मन्त्री हुँदाखेरि मैले धेरै प्रेसमा बोलिनँ, धेरै प्रेसका साथीहरू मसँग रिसाउनु पनि भयो। अहिले म सोध्न चाहन्छु, म हुँदाखेरि मैले एउटा प्रेस मिट हरेक दुई हप्तामा चाहिँ मन्त्रालयमा एउटा प्रेस मिटको व्यवस्था गरेको थिएँ। त्यो प्रेस मिटको अवस्था के छ त्यो जान्न चाहन्छु म, किनभने दुई दुई हप्तामा एकचोटि चाहिँ हामीले सारा प्रेसलाई बोलाएर मन्त्रालयको काम कारबाहीको रूपमा ब्रिफिङ गर्ने कुराहरू, किनभने बाहिर मन्त्रीले जतिखेर पायो त्यतिखेर फोन उठाएर ल यो वस्तु हो भनेर भन्ने कुरा पनि होइन, मन्त्रीले सधैँभरि मन्त्रालयको बारेमा बोल्ने कुरा पनि होइन। त्यस कारण त्यो प्रेस मिटको व्यवस्था मैले गरेको थिएँ। करिब 5-6 महिना त्यो प्रेस मिट चल्यो, म हिँडेपछि सायद अहिले के छ मलाई थाहा छैन। र त्यसै गरेर चाहिँ अब युएस र युरोपको चासो एकदम भयङ्कर रूपमा बढ्दो छ, त्यसलाई कसरी इन्डिया र चाइनाको एगेन्स्टमा नहुने हिसाबले त्यसैसँग भनौँ न एक चाहिँ उनीहरूलाई पनि उनीहरूका इन्ट्रेस्टहरू के के हुन् र इन्डिया र चाइनाको लागि गुडविलमा राखेर हामीले उनीहरूलाई कसरी डिल गर्ने भन्ने कुराहरू छन्। अनेक खालका न्यारेटिभ्सहरू, अनेक खालका कन्सेप्टहरू लिएर आउँछन् चाहिँ राष्ट्रहरूले।